नेपालले जस्तोसुकै खेल पनि आयोजना गर्न सक्छ र नेपालको खेल जगतको लागि युवा युवती सबै हुर्के हुन्छन्।
जनकपुरले जितेको छ, जनकपुरमा एउटा पनि रङशाला छैन, रङशालाको जग्गा थुप्रै छ।
नेपाल क्रिकेट सङ्घ के चाहन्छ? सकभर अर्को वर्ष चारवटा स्टेडियममा होस् न, टियु बाहेक चारवटा ठाउँमा, चारवटा सिटीमा ताली बजाएर क्रिकेटको धेरै विकास होला जस्तो लाग्दैन, भाषण गरेर मात्रै विकास होला जस्तो लाग्दैन। कामका माध्यमबाट ग्राउन्ड बनाएर, स्टेडियम बनाएर, पिचेसहरू बनाएर, इन्डोर स्टेडियम बनाएर।
खेलकुदमा बजेट छैन। 21वटा मन्त्रालयमा सबभन्दा कम भएको बजेट खेलकुद मन्त्रालयमा छ।
जनकपुर एनपिएलमा च्याम्पियनसिप भयो। खास गरी मधेस प्रदेशका ती खेलाडीलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले राम्रो गर्नुभयो।
महानगरपालिकाको बजेट 26-27 अर्ब हुन्छ, एउटा पाटन महानगरपालिकाको बजेट 7 अर्ब हुन्छ, एउटा खेलकुद मन्त्रालयको टोटल बजेट 3.5 अर्ब छ।
केपी शर्मा ओलीले चाहिँ सरकार बनेको 300 दिनभित्र चाहिँ त्यो एकदम राम्रो बनाउने कुरा गर्नुभएको थियो।
त्यो काम अहिले 300 दिनको भित्र काम हामीले टेन्डर भइसकेको छ।
नेपालको क्रिकेटको इतिहासमा एउटा युगको सुरुवात भयो। एनपिएलले विश्वव्यापी रूपमा एउटा सन्देश दिन सफल भयो। एनपिएल नेपालले जस्तोसुकै खेल पनि आयोजना गर्न सक्छ र नेपालको खेल जगतको लागि युवा युवती सबै हुर्के हुन्छन्। राज्य संयन्त्र पनि पछिल्लो समय गम्भीर बनेको छ क्रिकेटलाई लिएर, खेलकुदलाई लिएर। हाम्रा देशका नेताहरू कुनै पनि खेलकुद कार्यक्रम हेर्न जान्नुहुन्थेन पहिला। मन्त्री आउनुहुन्छ खेलकुद मन्त्री, कतिपयको सोच के थियो, किन जाने खेलकुदमा? खेलकुदलाई सरकारले, राज्यले व्यवस्था गरेको थियो, गम्भीर रूपमा लिएकै थिएन खेलकुदलाई। त्यसैले आज हामी खेलकुद क्षेत्रको बारेमा चर्चा गरिरहँदाखेरि खेलकुद क्षेत्रमा अबको सरकारको तयारी के छ? क्रिकेट सकियो, एउटा सकियो, एनपिएल सकियो, एनपिएल सकिसकेपछि अब के हुन्छ सरकारको आगामी यात्रा तय? खेलकुद क्षेत्रको लागि सरकारले कति बजेट ल्याउँछ र बजेट खेलकुद क्षेत्रमा सरकारले छुट्याउन कन्जुसाइ गर्छ? किन कन्जुसाइ गर्छ बजेटमा सरकार खेलकुद क्षेत्रमा? अरू मन्त्रालय भ्रष्टाचार हुने मन्त्रालयमा धेरै बजेट छुट्याइन्छ, तर जहाँ काम भइराखेको छ खेलकुद क्षेत्र जनतासँग सम्बन्ध जोडिसक्यो, अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध जोडिसक्यो, अब आर्थिक कूटनीतिक रूपमा पनि खेलकुदको महत्त्व र प्रभाव बढ्यो।
यो एनपिएलको पहिलो संस्करणको सफलतापछि रिपोर्टर्स क्लबले यो यहाँ आयोजना गरेको साक्षात्कार कार्यक्रममा मलाई बोलाउनु भएकोमा ऋषिजी लगायतका साथीहरूलाई धन्यवाद। र विषय प्रवेश गराउँदै गर्दा अलि म ढिलो पनि आएँ र एनपिएलले समग्र क्रिकेटको सफलता त छँदैछ, समग्र यो देशको इकोनोमीमा पनि प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ सहयोग पुर्याएको भन्ने कुरा पनि एउटा देखिन आएको छ। र साथसाथै नेपाली जनताले, नेपाली युवाहरूले, फ्यानहरूले जसरी नेपाली क्रिकेटलाई माया गरेको छ र क्यान यो प्रतियोगितालाई चाहिँ व्यवस्थापकीय रूपमा प्रतियोगितालाई आयोजना गर्न सफल भएको छ। तर सुरुवाती चर्चा जस्तै पूर्वाधार भनेको टियु मैदानको पूर्वाधारले पुगेन, मूलपानी कछुवाको गतिमा भयो, गौतम बुद्ध भएन। अन्य मफसलमा जहाँ क्रिकेटहरू धेरै लोकप्रिय छ अहिले सुदूरपश्चिम र मधेस, त्यहाँ एउटा पनि रङ्गशाला भएन कि मैदानमा चर पनि गतिलो छैन सुदूरपश्चिममा त, पिच पनि छैन गतिलो, मधेसमा पनि गतिलो पिचै छैन, न राजविराजमा, न जनकपुरको मैदानमा, न वीरगञ्ज नारायण रङ्गशालाको छेउमा, जो हामीले धेरै वर्ष पहिला, 20 वर्ष पहिला हामीले भनौँ न स्तरीय राष्ट्रिय प्रतियोगिता गर्थ्यौँ, त्यहाँ अहिले राष्ट्रिय प्रतियोगिता गर्नका लागि हामीले गर्ने जय ट्रफी गर्ने भनेका छौँ भर्खर, एकदमै चाहिँ हामी परिराखेको अवस्था भएको हुनाले पूर्वाधारकै चर्चा बढी भइराखेको छ। मलाई लाग्छ एउटा सकारात्मक पक्ष हो।
म पूर्वाधार बनाउँदैन, म बनाउन्न भनेर कसैले भनेको पनि छैन। माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले नै भन्नुभएको छैन। आज बिहानै जनकपुर बोल्ट जितेको टिमलाई बधाई दिन र क्यानको अध्यक्षका हैसियतले मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो। उहाँले पनि यही कमिटमेन्ट गर्नुभएको छ, पूर्वाधारमा अब हामी एकदमै आत्तिसक्यौँ, तात्तिसक्यौँ, भोलि होइन आजैबाट हामी सुरु गर्छौँ, चाँडै हामी चाहिँ पूर्वाधारको लागि हामी प्रयास के अरे कार्यक्रम अगाडि बढाउँछौँ। के भएको पनि छ। हिजो 2 दिन अगाडि मात्रै त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानको टेन्डर आह्वान भएको छ। अब पाटो के हो भने टेन्डर चाहिँ प्रक्रिया लिने निर्माण व्यवसायीले र कति चाँडो काम गर्छ होइन। टेन्डर त सबै ठाउँमा भइराखेका छन् नि, धेरै ठाउँमा टेन्डर छन् तर अलपत्र छन् कि। सबभन्दा दुःखको कुरा होइन, कामै गर्नुहुन्न निर्माण व्यवसायले, होइन यो कानुनले उहाँलाई काम गर्न छुट नगर्ने छुट दिएको हो या कारवाही गर्ने अधिकार छ कि छैन, या उहाँहरूलाई ठेक्का तोडेर अर्कोलाई दिने अधिकार छ कि छैन, यी कुरा समग्र कुराहरूले मैले खेलकुद पूर्वाधारको कुराहरू, यी बाटो सडकदेखि अन्य पूर्वाधारका कुराहरू आफ्नो ठाउँमा छन्, त्यसैसँग सम्बन्धित होला होइन। त्यस कारण पूर्वाधारको ठेक्काले मात्रै भएन, त्यो गर्नका लागि पनि नियमन र अधिकार सम्पन्न निकाय हुनु पर्यो भन्ने मलाई लाग्छ। र हामी त के चाहन्छौँ, नेपाल क्रिकेट सङ्घ के चाहन्छ, सब अर्को वर्ष 4वटा स्टेडियममा होस् न, टियु बाहेक 4वटा ठाउँमा, 4वटा सिटीमा, 2 वर्षपछि 8वटै, हाम्रो 8वटा टिम छ, चितवन समेत गरेर 7वटा प्रदेश र एउटा चितवन समेत गरेर 8वटै ठाउँमा होस्, होम एन्ड अवे होस् र हरेक ठाउँको मान्छेले होइन, हिजो धनगढीबाट झन्डै 22,000 आते 22,000 जाते, के अरे 11-11 हजारको टिकट काटेर, प्लेन टिकट काटेर यहाँ हेर्न आउनुभयो होइन, 1000 रुपियाँको सिट किन्नु भएको थियो होला भनौँ। त्यति खर्च भनेपछि हरेक ठाउँमा 2-4 हजारको टिकट नकिन्न सक्ने क्षमता नभएका मान्छे हुनुहुन्न। क्रिकेटलाई या खेलकुदलाई चाहिँ माया गर्नका लागि तयार हुनुहुन्छ र ठुलो 25,000, 30,000, 40,000, इभन कि फाइनलको दिन त टियु मैदानमा 50-60 हजारको चाहिँ व्यवस्थित सिटिङ प्लानको रङ्गशाला छ भनेपछि काठमाडौँमा त्यो होइन सबैले चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ, आनन्द पनि लिनुहुन्छ। तर दुनियाँमा के हो भनेपछि मनोरञ्जन फ्री कस्टमा काहीँ पनि हुँदैन, फ्री अफ कस्टमा काहीँ पनि हुन्न। यहाँले टिभीमा हेर्नुहुन्छ भनेपछि रिचार्ज गर्नुपर्छ होला, पैसा तिर्नुपर्छ। स्टेडियममा गएर खेल हेर्नु छ भनेपछि पैसा टिकट काटेर मनोरञ्जन गर्नुपर्छ। अरू पनि त्यही हो। त्यस कारण त्यो सुविधा हामीले दिन सकेका छैनौँ। त्यो मनोरञ्जनबाट, इन्टरटेनमेन्टबाट पैसा उठाएर क्रिकेटको विकासमा, खेलाडीको वृद्धि विकासमा होइन लगाउन सक्यौँ, क्रिकेटलाई अझै डेभलप गर्न सक्यो भने मलाई लाग्छ योभन्दा ठुलो उपलब्धि के हुँदैन। त्यति मात्रै होइन, त्यो एउटा त क्रिकेटको विकास, खेलाडीको विकास, समग्र खेलको विकास र दोस्रो मैले आर्थिक रूपले पनि एक किसिमले चलायमान हुने धेरै सानो ठुलो टेवा चाहिँ नेपालको राष्ट्रिय भनौँ न अर्थतन्त्रमा टेवा पुग्ने नै छ, पुग्छ नै। त्यसका अतिरिक्त यो उद्योगको रूपमा, अब स्पोर्ट्स इन्डस्ट्रीको रूपमा पनि बिस्तारै मलाई लाग्छ यो अगाडि बढ्छ। जस्तो क्रेज छ, अहिले 45 जिल्ला मात्रै मान्यता छ नेपाल क्रिकेट सङ्घले, त्यो थेग्न सकेका छैन। 45 जिल्लालाई पनि कसरी व्यवस्थित गर्ने 45 जिल्लामा होइन, किनभने मैदान छैन र उहाँहरूलाई दिन सक्ने सेवा सुविधा छैन, सामग्रीहरू दिन सकेका छैनौँ। क्लबहरू छन्, झन्डै 500को हाराहारी क्लबहरू नेपाल क्रिकेट सङ्घमा आबद्ध छन् हरेक जिल्लाको एभरेजमा। ती 500 क्लबहरूले वर्षेनी खेलकुद सामग्री किन्छ, बलहरू किन्छ, ब्याटहरू किन्छ, प्रतियोगिताहरू आयोजना गर्छ, सबै आयातित, सबै छिमेकी राष्ट्र भारतबाट ल्याउँछौँ। 500 क्लब, 45 जिल्ला, 7वटा प्रदेश, नेपाल क्रिकेट सङ्घले गर्ने निरन्तर टुर्नामेन्ट। यो टुर्नामेन्ट हेर्दाखेरि हजारौँ टुर्नामेन्ट वर्षेनी हुन्छ कि हजारौँ, ती हजारौँ टुर्नामेन्टमा लाग्ने सामानहरू, खेलकुद सामग्रीहरू र जनशक्तिहरू र खास गरेर खेल सामग्रीको सबै पैसा विदेशतिर गइराखेको छ होइन। त्यो पनि एउटा इन्डस्ट्रीको रूपमा, खेलकुदको सामानहरू बनाउने इन्डस्ट्रीको रूपमा पनि फस्टाउन सकिन्छ, यसले टेवा पुग्छ भन्ने कुरा हो। अब रह्यो पूर्वाधारकै कुरा, हामी त भन्छौँ हरेक 45 जिल्लामा तत्कालका लागि कमसेकम घाँसे मैदान, फुल साइजको मैदान चाहियो। 7वटा होइन, मिनिमम 8वटा जुन चाहिँ हाम्रो फ्रेन्चाइजी ओनरहरू छ, के अरे सहरहरूको नामले, फ्रेन्चाइजीहरूको नामले, कमसेकम उहाँहरूको सहरमा जनकपुरमा, चितवनमा, विराटनगरमा, धनगढीमा, पोखरामा, सुर्खेतमा, कर्णालीमा कमसेकम त्यहाँ पनि प्रतियोगिताहरू चाहिँ एनपिएलको प्रतियोगिताहरू खेल्ने वातावरण बन्नु पर्यो। त्यस कारणले मलाई लाग्छ एउटा प्रदेशमा एउटा रङ्गशाला त मिनिमम चाहियो नै, रङ्गशाला व्यवस्थित। त्यसका त क्रमशः चाहिँ र यो गरिदिने भनेको को हो भनेपछि मैले यहाँ थुप्रो मिडियाका साथीहरू हुनुहुन्छ। नेपाल क्रिकेट चलिराखेको आजका मितिसम्म भनेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दिने अनुदानबाट, उसले पनि यस्तै विज्ञापनबाट, यसले टिभी राइट्सबाट होइन प्रतियोगिता गर्छन्, आइसिसीको प्रतियोगिता हुन्छन्, विश्वकप हुन्छ, त्यसबाट बचेको पैसा, खर्च भएर बचेको पैसा हामीलाई पनि उसले अनुदानको रूपमा दिन्छ। एसियाली क्रिकेट परिषदले पनि एसिसीको प्रतियोगिताहरू, एसिया कप लगायत प्रतियोगिताहरूबाट केही पैसा आर्जन गरेर त्यसले पनि हामीलाई चाहिँ स्कोर कार्ड ग्रान्टको रूपमा नेपाल क्रिकेटलाई धेरै थोरै पैसा पाउँछ। त्यसबाट नेपालको समग्र क्रिकेट गतिविधिहरू त्यसबाट चलाउनुपर्छ। विश्वकपमा तयारी होस्, विश्वकपमा सहभागिता होस्, या एउटा कुनै क्लबलाई होइन एक दर्जन बल दिने व्यवस्था होस्, समग्र त्यसबाट गर्नुपर्छ। नेपाल सरकारको कन्ट्रिब्युसन क्रिकेट डेभलपमेन्ट, क्रिकेट गतिविधि विस्तारका लागि छैन। युवा तथा खेलकुद मन्त्रालय, खेलकुद परिषद या कुनै निकायले पनि क्रिकेट सङ्घलाई क्रिकेटको विकासका लागि भनेर बजेट छुट्याएको अवस्था छैन। त्यसकारण त्यसतर्फ पनि सोच्नुपर्ने हो कि खेलाडीहरूको वृत्ति विकासको कुरामा अहिले पनि कुनै नीति बनेको छैन। 20औं वर्ष 25औं वर्ष खेलिसकेपछि, देशको लागि खेलिसकेपछि खेलाडीले के गर्ने भनेर आज अन्यलता छ। धेरै खेल देशको लागि योगदानका खेलाडीहरूलाई अब क्यानले गर्न सक्ने भनेको दुई चारजना कोचहरू जो चाहिँ आवश्यक परेको कोच प्रशिक्षकहरूको रूपमा उहाँलाई ट्रेनिङ गरेर दक्ष बनाएर राख्न सक्ने होला, त्यो हामीले गरिरहेछौँ आवश्यक सङ्ख्यामा। तर क्यानले रिटायर भएपछि रोजगारी दिन सक्ने हामीसँग कुनै त्यस्तो आधार छैन, हामी त्यस्तो स्ट्रङ छैनौँ, न हामीसँग त्यस्तो त्यो खालको एउटा पोलिसी पनि छैन र आर्थिक रूपले पनि त्यो सम्भव छैन। त्यसैले यसको बारेमा पनि हामीले सोच्न सकेका छैनौँ। विभिन्न पाटो छ र मलाई लाग्छ राइट टाइम छ। एउटा क्रिकेटले एउटा एक लेभल माथि पुर्याएको छ सबैको समर्थनले। फेरि यसमा म कसैको यहाँ कमेन्ट, गुनासो या गरिरहेको छैन। यो एनपिएल सफल गर्न त समग्र नेपाली, नेपाल सरकार र सबै राजनीतिक दल है, फेरि मैले यसमा दम दिएँ, सबै राजनीतिक दलले सहयोग गरेको छ।
नेपालको इतिहासमा एनपिएलले जुन किसिमको इतिहास कायम गर्यो त्यसमा अब वर्णन गर्ने शब्द पनि कम छ। यसलाई कन्टिन्युटी राख्नको लागि सबभन्दा ठुलो चुनौती छ। यसलाई राम्रो बनाउनको लागि नेपाल सरकारको, राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयको, क्यानलाई र खेलकुद परिषदलाई ठुलो चुनौतीको रूपमा लिनुपर्छ। किनभने हाम्रो पूर्ववक्ता साथीहरू भनिसक्नु भएको छ, सबभन्दा ठुलो चुनौतीको रूपमा हामीसँग अहिले भौतिक पूर्वाधारको अभाव छ। हामी सोचे अनुसारको खेलकुदमा बजेट छैन। 21वटा मन्त्रालयमा सबभन्दा कम भएको बजेट खेलकुद मन्त्रालयमा छ। त्यसको टोटल बजेट 3 अर्ब 50 करोड रुपैयाँ छ। एउटा नगरपालिकाको, महानगरपालिकाको बजेट 26-27 अर्ब हुन्छ। एउटा पाटन महानगरपालिकाको बजेट 7 अर्ब हुन्छ। एउटा के अरे खेलकुद मन्त्रालयको टोटल बजेट 3.5 अर्ब छ। र तीन सँगसँगै अहिले तपाईँहरू साँच्चै भन्ने भयो भने जुन हामी राष्ट्र गौरवको योजना छ क्रिकेटको, 3टा राष्ट्र गौरव योजना छ, त्यसमा साँच्चै बजेट हेर्ने हो भने 3टाको मात्रै 12 अर्ब रुपैयाँको अहिले मोटामोटी पेस भएको छ। बजेट बाहेकको कुरा गर्दैछौँ। मूल पानीको योजना लगभग 6-7 अर्बको छ। राष्ट्रिय गौरवको योजना गिरिजाप्रसाद कोइराला विराटनगर क्रिकेट रङशाला तपाईँको 3 अर्बको छ। त्यस्तै अहिले किर्तिपुरको बनाउने रङशाला ट्युको 2 अर्ब चान्चुनको छ। त्यस कारणले अहिले नै साँच्चै हेर्ने हो भने र गौतम बुद्ध छँदैछ, साँच्चै भयो भने अहिले 7वटै प्रदेशमा कम्तीमा भौतिक पूर्वाधारको इमिडिएटली खाँचो भइसक्यो। तपाईहरूले विश्वास दिलाउन चाहन्छु, यो सरकारले खेलाडीहरूको मनोबल बढ्नको लागि, क्यानको अगाडि बढाउनको लागि र खेलाडीहरूको आर्थिक आर्जन गर्नको लागि, रोजीरोटीको लागि नीतिगत निर्णय चाँडोभन्दा चाँडो विश्वास दिलाउन चाहन्छौँ। हामी व्यापक रूपमा यो 5 वर्ष के अरे 5 महिनाभित्रमा धेरै सङ्घ संस्थाहरूसित हामीले खेलाडीहरूको विषयमा र कोचहरूको विषयमा हामीले नीतिगत निर्णय उनीहरूको रोजीरोटीको सवालमा 25 वर्ष 20 वर्ष खेलाडी जीवन बताउँछ। बुढेसकालमा जब खेल जीवन सिद्धिसकेपछि हातमा शून्य छ। त्यसकारणले यिनीहरूको व्यवस्थामा हामीले व्यवस्थापन गर्ने कोसिस गरिरहेछौँ नीतिगत। यही देशमा, हाम्रै देशमा पहिले खेलाडीहरूलाई रोजगारी दिने चलन थियो, हामीले देखाका छौँ, हामी भोगेका छौँ, हामीले खेलेका थियौँ। त्यस कारणले हामी अहिले बैंकर सङ्घहरूसित अस्ति मात्रै छलफल भयो कि तपाईँहरूलाई खेलाडीलाई रोजगारी दिनु पर्यो, त्यसमा नीतिगत के निर्णय हामी सहयोग गर्न सक्छौँ। नेपाल राष्ट्र बैङ्कसित हाम्रो छलफल अगाडि बढिरहेछ। त्यस्तै हामीले आइएल निगमसित छलफल अगाडि बढिरहेको छ। त्यस्तै गरिकन हामीले के अरे विद्युत प्राधिकरणसँग हाम्रो जुन नाफामा जाने संस्थाहरू त्यससँग छलफल अगाडि बढिरहेको छ कि हामीले खेलाडीहरूलाई रोजगारी कसरी सृजना गर्ने, उहाँको छोराछोरीहरूलाई शिक्षा दिशामा निजी विद्यालयले राम्रो स्कुलहरू उहाँको छोराछोरीमा 10% छात्रवृत्ति छ भने खेलाडीको छोराछोरीलाई पनि 2% एउटा स्कुलले दुईवटा राखिदिने हो कि तिनवटा राखिदिने हो कि प्रत्येक ब्याचमा, त्यसरी कुरा अगाडि अगाडि चलिरहेको छ, छलफल गरिरहेको छ। विभिन्न अस्पतालहरूमा खेलाडीका छोराछोरीहरूलाई र खेलाडीहरूलाई उसको आमा बुवालाई निःशुल्क उपचार गर्ने हो कि भन्ने व्यापक रूपमा छलफल अगाडि बढिराखेको छ। त्यस कारणले सबभन्दा हाम्रो नेपालमा ठुलो चुनौतीको रूपमा अहिले मैले देखाएको छु भौतिक पूर्वाधारको रूपमा। यसले हामीले 5 वर्षभित्रमा हाम्रो 5 वर्षभित्र हामीलाई विश्वास छ। अहिले हामीसँग 7वटा प्रदेशमा रङशाला छ, तर सबभन्दा कमजोर रङशाला कमजोरको रूपमा हाम्रो दुईटा प्रदेशमा धेरै नै कमजोरको अवस्थामा हामी देखिरहेछौँ। एउटा जसले अहिले रनर अप हो सुदूरपश्चिमाञ्चल, एउटा पनि राम्रो रङशाला छैन, व्यवस्थित रङशाला छैन। अहिले हामीले इन्डिया सरकारको सहयोगबाट एउटा रङशाला चाँडोभन्दा चाँडो सुरुवात गर्दैछौँ। त्यस्तै गरिकन अहिले जसले जनकपुरले जितेको छ, जनकपुरमा एउटा पनि रङशाला छैन। रङशालाको जग्गा थुप्रै छ, नयाँ रङशाला 22 बिघा जग्गा छ त खर्बौँ रुपियाँ त्यसको दाम आउँछ, मुटुमा छ तर त्यसको अवस्था दयनीय छ। जनकपुरमा रङशाला छ तर त्यसको राम्रो व्यवस्थापन छैन। राजविराजमा राज रङशाला छ। त्यसै कारणले आगामी वर्षको बजेटमा हामीले यी रङशालाहरूमा, चाहे त्यो पोखराको क्रिकेट रङशाला होस्, चाहे त्यो भैरहवाको क्रिकेट रङशाला होस्, चाहे विराटनगरको क्रिकेट रङशाला होस् या झप्पामा होस्, हामी सबै ठाउँमा अहिले आगामी वर्षको बजेटमा व्यापक रूपमा हामी पैसा राख्ने कोसिस गरिरहेछौँ र अहिले पनि छलफल अगाडि बढाइराखेका छौँ। र क्रिकेट मात्र होइन, अहिले हामीले फुटबलको लागि काठमाडौँभित्रै नै पनि हामीले फुटबल रङशाला खोजिरहेछौँ। हामीले भक्तपुरको इँटा कारखानाको रूपमा हामीले फुटबल रङशालाको रूपमा हामीले अगाडि बढाइरहेका छौँ, छलफल अगाडि बढाइरहेका छौँ। अहिले अर्थ मन्त्रालयमा 1-2 दिनभित्रै फाइल पुग्दैछ। त्यस कारणले त्यहाँबाट सहमति आउने बित्तिकै विश्वले फिफाले र सहयोग गर्ने तयारी भएको हुन तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै काठमाडौँ पनि अन्य बुढानीलकण्ठमा एउटा रङशाला छ। त्यसै गरिकन यी कुराहरू हामी अगाडि बढाइरहेको छौँ र रङशाला हामीसँग धेरै भौतिक पूर्वाधार बनाउन ठाउँ छ, बनाउन सकेको छैनौँ। स्रोत साधन हामीसँग नेपालमा अहिले तपाईँलाई थाहा छ। अहिले धन्यवाद दिनुपर्छ एनपिएलका सम्पूर्ण साथी टिमहरूलाई, जुन किसिमको अहिले आर्थिक आर्थिक रूपमा भनौँ, सामाजिक रूपमा भनौँ, पर्यटकीय रूपमा भनौँ, जुन किसिमको अहिले उत्साह जगेको छ, राजनीतिक रूपमा भनौँ, सबै नेताले अहिले एनपिएलले हेरौँ हेरौँ खेलौँ खेलौँ गर्ने जुन वातावरण बनाएको छ, तपाईँ हिजो हेर्नुभयो होला, सङ्घीय मन्त्रीहरू, प्रदेशका मन्त्रीहरू पनि व्यापक रूपमा त्यो खेल हेर्न आएको थियो। अहिले त्यसै गरी सङ्घीय मन्त्रीहरू पनि धेरैजना उपस्थित भएको थियो। अब प्रधानमन्त्री र सभापति र अध्यक्ष पनि उपस्थित, प्रतिपक्ष दलका अध्यक्ष पनि उपस्थित। त्यस कारणले अहिले नेपालमा ऐतिहासिक काम भएको छ, गौरव इतिहास कायम गरेको छ, खेलकुदले अब फड्को मारेको छ। आगामी वर्षको बजेटमा बिचमा पनि हामीले 100 जुन कि 300 दिनमा किर्तिपुर रङशालाको जुन अगाडि बढेको छ त्यसलाई हामी टेन्डर पनि भइसकेको छ, पैसाको लगभग अगाडि बढिसकेको छ, स्रोत सुनिश्चितता भइसकेको छ। त्यस कारणले हामीले विश्वास दिलाउन चाहन्छौँ, आगामी हाम्रो कोसिस भइरहेछ दोस्रो एनपिएल त्यो भव्य र योभन्दा पनि उत्कृष्ट आओस् र नेपाललाई एउटा अझ पर्यटनको दृष्टिकोणमा, आर्थिक रूपमा, सामाजिक रूपमा जुन किसिमको अहिले मधेसबाट खेलाडीहरू खेल्ने दर्शकहरू हिजो उपस्थित भएको थियो, सुदूरपश्चिमबाट जुन उपस्थित भएको थियो, ठाउँ नपाएर दुखीको साथ फर्केर गएको छ। त्यस कारणले तपाईँहरूलाई म पत्रकार साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खेलकुद अब बाध्य भएर अब नेपाल सरकार, युवा तथा खेलकुद मन्त्री सोच्नेवाला भइसकेको छ र बाध्य तपाईँहरू यति तपाईँका मिडियाले, तपाईँहरूको साथीहरूको मिडियाले यति धकधकाउनु भएको छ, यहाँको जनताले, यहाँको युवाले, खेल प्रेमीले कि बाध्य भएर सोच्ने बेला भएको छ। अब सबैलाई एकै ठाउँमा उभ्याउन सक्ने एउटै हो खेलकुद। खेलकुदले उभ्याएको छ, खेलकुदले मान्छेलाई धेरै कुरा दिएको छ। त्यस कारणले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण पत्रकारलाई धन्यवाद दिन चाहन्छु। हामी परिवर्तनको खाँचो छ, परिवर्तन अगाडि भएको छ। यो सरकारले खेलकुदको माहौल चेन्ज गर्ने कोसिस गरेको छ, चाहे नीति हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ, परिवर्तन गरेर अगाडि बढ्न विश्वास साथ आफूले दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।
मन्त्रीज्यू, केपी शर्मा ओलीले चाहिँ सरकार बनेको 300 दिनभित्र चाहिँ त्यो एकदम राम्रो बनाउने कुरा गर्नुभएको थियो, संरचना एकदम गुणस्तरीय अन्तर्राष्ट्रिय स्तरको बनाउनु भन्नुभएको थियो, त्यो काम कहाँ पुग्यो?
त्यो काम अहिले 300 दिनको भित्र काम हामीले टेन्डर भइसकेको छ। टेन्डर हामीले 35 दिनको भएको छ हैन, र टेन्डर लगभग खोलिसकेको छ। 2 अरब चान्चुनको बजेट हो अहिले। त्यसै कारणले अन्तर्राष्ट्रिय रङको रङशाला नै हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।